आमा, प्यारी आमा, आज फर्केर हेर्दा 9 वर्ष पो बितिसकेछ। समयको रेल कति चाँडै गुडेछ। आज पत्तै नपाई आमा 9 वर्ष बितेछ। तिम्रो बाटो हेर्दै निदाएको नि आज धेरै पो भइसकेछ। तुलसी मोट अगाडि तिम्रो लास राखेको हिजै जस्तो लाग्छ। जिद्दी गर्दै तिम्रो लास हेर्न खोजेको भर्खरै जस्तो लाग्छ। तर आज 9 वर्ष पो बितिसकेछ। सायद हामी तिम्रो काबिल थिएनौ आमा, दैवकै प्यारो बन्यौ तिमी। सायद हाम्रो भाग्य बलियो थिएन, हामीलाई छाडेर गयौ तिमी। तिम्रो यादमा सिरानी भिजेको नि आज 9 वर्ष पो भइसकेछ। तिमीसँग बिताएका पलहरू असाध्यै कम छन्, तर प्रत्येक पल पल आज अमूल्य लाग्छन्। यति टाढा गयौ तिमी हामीबाट, आज हर पल तिम्रो साथको अभाव छ यहाँ। तिमीले जानुभन्दा अगाडि कहिले यो सोचेनौ, तिमी गएपछि तिमीले जन्म दिएका ती नादान शिशुहरूको के गति हुन्छ। आज तिम्रो यादले हरपल पिरोल्छ आमा। तिमीले त हामीलाई मात्र जन्म दिएर गयौ, तर जीवनसँग लड्दै हामी हुर्कियौँ। आमा, तिम्रो करुणाको हामी भोगी छौँ। तिम्रो ममता खोज्दै आज पनि पहाड अनि मैदानहरूमा भौतारिन्छौँ। तर प्रत्येक पल्ट तिमीलाई भेट्ने एउटा आशा बोकेर हिँडेका हामी हरेक दिन जीवनसँग हारिरहनु परेको छ, किनकि हरेक दिन हाम्रा आशाहरू जमिनमा फुटी चकनाचुर हुन्छन् र भोगी हामी त्यही फुटेको सिसा सङ्कलन गर्ने प्रयत्न गर्छौँ। तर आज पत्तै नपाई 9 वर्ष पो बितिसकेछ। हेर आमा, लगातार 9 वर्ष जिन्दगीसँग हारिरहेछौँ हामी। प्रत्येक हारमा जिन्दगीले हामीलाई नराम्रो झापड हानेर जान्छ र हामी सहिरहन्छौँ, किनकि हाम्रो बोल्ने आवाज तिमीले छिनेर लग्यौ। तर केही छैन, हामीलाई त्यो अर्थहीन आवाज चाहिएन आमा, किनकि त्यही आवाजको माध्यमबाट तिमीलाई हामीले पुकार्दा तिमी आउँदैनौ। आमा, जसरी हामी रात दिन तिम्रो यादमा निमग्न हुन्छौँ, त्यसरी नै तिमीलाई पनि हाम्रो याद आउला र कि त्यो स्वर्गको आनन्दमय परिवेशमा बसेर हामीलाई नै भुलिदियौ, हामीप्रतिको दायित्व नै भुलिदियौ। हरेक वर्ष माता तीर्थ औँसीमा उही तिम्रो पुरानो तस्बिर हेर्दै चित्त बुझाउनुपर्छ। न हामी हाँसेको कसैले देख्छ, न हामी रोएको। ठिकै छ आमा, 9 वर्ष बितेर के भयो त, हामी बाँचेकै छौँ। तिमीसँग हामीलाई केही गुनासो छैन आमा, केही गुनासो छैन।